घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माल लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भए पुग्छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
सकियो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अर्को अख्तियारको यही विषय,
प्रमाणित नगरी, प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यो त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय
हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्षमा टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ। हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि। यहाँ
जिन्दगीभरि जोडिनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ। मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिव
गुठी खडा गरेर के के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ। त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ। त्यसरी विश्वास गर्ने आधार छ त? उहाँलाई विश्वास गर्ने आधार, उहाँहरूले गर्नुभएको भन्नुभएको कुरालाई पत्याउने आधार छ त? कसरी सदनमा चाहिँ विधेयकहरू कुन कुन ढङ्गले पास, जनताले चाहेका विधेयकहरू मात्र पास भएका छन् त, जनताले चाहेका प्रावधानहरू रहेका छन् त, हुन्छन्, हामी विश्वस्त गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको विश्वास भएन जनतालाई। मानिसहरूले चाहिँ नि क्याम्पेनहरू सुरु गरे, त्यसमा प्रश्नहरू आएपछि हामीले हामी छौँ, हामी हुँदाहुँदै हामी यो हुन दिँदैनौँ भन्ने कुरा हामीले सुनिश्चितता गऱ्यौँ। त्यही कुरा नै मैले भनेको
यो एउटा यो चाहिँ एक हिसाबले जित नै भयो होइन।
अनि वास्तवमा कसको जित?
हो।
अब हामीले जोड दिने भनेको योभन्दा ठुलो कुरो छ नीतिगत निर्णय, केलाई निर्णय मान्ने, केलाई भ्रष्टाचार मान्ने होइन, कसरी गर्ने निर्णय, त्यतातिर चाहिँ अब जोड दिने हो कि छोड्ने त होइन होला नि त लडाइँ।
हो त किनै। अब एउटा कुरा, ऐनमा स्पष्ट व्यवस्था भएको विषयलाई मन्त्री परिषदमा लिएर गइन्छ। मान्नुहोस् एकैछिनलाई ललिता निवास, ऐनले त स्पष्ट भनिदिएको छ नि त, गर्नै पाइँदैन भनेर भनेको छ नि त।
सहसचिव
गुठी खडा गरेर के के प्रक्रिया तपाईँलाई मैले व्याख्या गरिनँ, पाइँदैन। नपाइने चिजलाई पाइने बनाउन मन्त्री परिषद लगाएको छ। अब मन्त्री परिषदको निर्णय हेर्न पाउँदैन अख्तियारले भनेको छ। त्यस्तो नचाहिने कुरो गर्न पाइन्छ, छल्न पाइन्छ त्यसरी? हो, यस्ता कुराहरूमा याद गर्नुपर्छ। नीतिगत अर्को महत्त्वपूर्ण, तपाईँले अहिले भन्नुभयो नि, यो सबैभन्दा महत्त्वपूर्ण कुन हो नीतिगत कुरा, कसरी गरिएको कुराले त्यसको व्याख्या के हो, त्यसको परिधि के हो, त्यसको परिभाषा के हो, त्यो पनि यहाँ व्यवस्था हुनुपर्छ भनेर हामीले एकदम स्पष्ट हुनुपर्छ के हो त्यो नीतिगत भनेको।
स्पष्ट हुनु पर्यो नि,
त्यस कारणले मैले भनिहालेँ अघि, मन्त्री परिषद ऐनले हुँदैन भनेको चिज यहाँ मन्त्री परिषद लगिदिएपछि हुन्छ भनिदिएपछि अनि कर्मचारीहरू पर्ने, निर्णयकर्ताहरू नपर्ने भने यस्तो यो यस्तो गर्नु हुँदैन, यो गलत चिज हो।
हात काँपिहाल्छ नि उनीहरू।
त्यस कारणले अब यसपछिको अर्को पेचिलो विषय भनेको नीतिगत कुरा हो। यो नीतिगत कुरामा पनि हाम्रो खबरदारी निरन्तर रहनेछ र हामीले पिपुललाई कमिटमेन्ट, मैले मेरो चाहिँ आम जनतालाई मैले कसरी कमिट गर्ने भन्ने कुरा मेरो कुरा हो, उहाँहरूले आफ्नो गर्ने कुरा उहाँहरूले हेरिसकेको चिज हो। टेस्टेड मान्छेहरू कुरा हामीले धेरै सुन्नु जरुरी छैन। हामी टेस्टेड भइसकेपछि यसरी बोलेर हिँड्न लाज हुन्छ। 34-35 वर्षमा टेस्टेड भएको छ, अझ ठुल्ठुलो कुरा गरेर हुन्छ। हामी बोल्छौँ नि, हुँदैन हुँदैन भने चाहिँ हुँदैन।
यो व्यङ्ग्य त तपाईँलाई फेरि यो सहकारीको विषयमा पनि जोडियो नि। यहाँ
जिन्दगीभरि जोडिनुहुन्छ नि। अरू केही छ र उहाँसँग? केही छ र?
रवि लामिछाने भनेपछि सहकारी ट्याग,
अरू हुनु पऱ्यो नि केही। मन्त्री हुँदाखेरि केही उहाँहरूले जस्तो परिवारलाई पालेको, घुस खाएको, राष्ट्रलाई तहस नहस गरेको, युवाहरूलाई बेरोजगार बनाएको, उद्योग कल कारखाना बन्द गराएको, बाटो हिँड्न नहुने बनाएको, एउटै आयोजना 30 वर्षसम्म सम्पन्न नगरेको, हुन्डीको कारोबार गरेको, जेलमा आफ्ना मान्छे हुँदा पनि कारवाही नगरेको, अझ उस्तै परे मन्त्री उपहार दिएको, जहाँ जहाँ अनुसन्धान गर्यो तिनलाई छानी छानी माल लगाएर मन्त्री बनाएको हामीसँग छैन। हामी त आउनुभन्दा अगाडि काहीँ कतै केही न लोन लिएको छ न केही छ, कुनै एउटा प्रमाण भए पुग्छ भने मान्छे हामीलाई भन्ने त्यही नै हो नि।
तर तपाईँलाई सहकारीले नै लगभग सकियो जस्तै छ, त्यस्तै वातावरण देखिन्छ, त्यस्तै देखिन्छ, जहाँ गयो सहकारी सहकारी।
सकियो र त्यस्तो लाग्यो तपाईँलाई? अझ धेरै भन्छन्, भन्न दिनुपर्छ।
अर्को अर्को अख्तियारको यही विषय,
प्रमाणित नहुन्जेल जति भन्यो भने केही फरक पर्दैन। भनिरहेर अब मैले के गरौँ, त्यसलाई सुन्नु बाहेक मैले के गर्न सक्छु र?
अर्को विषय यही विषय के अर्को भन्दा जस्तो अख्तियारलाई निजी क्षेत्रसम्म विस्तार गर्ने कुरो छ नि, यसमा चाहिँ तपाईँको स्ट्यान्ड के रहन्छ अब?
हस्, धन्यवाद।
किनभने दफावारमा अब आउला,
निजी क्षेत्र चाहिँ यो नहेरिकन निजी क्षेत्र कसैले नहेर्ने भन्ने कुरो हुन सक्दैन। निजी क्षेत्रमा पनि नियामक निकाय बलियो हुनुपर्छ भन्ने छँदैछ।
नियामक निकाय छँदैछन् तिनीहरूका भन्ने छ।
त्यसलाई अख्तियारको दायराभित्र ल्याउने नल्याउने कुरामा चाहिँ व्यापक छलफल गर्नुपर्ने हुन्छ। यसको अर्थ म यो भनिरहेको छैन कि निजी क्षेत्रलाई हेर्दै नहेरौँ भनिरहेको छैन, निजी क्षेत्रलाई पनि हेर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रलाई कुन ढङ्गले हेर्ने, कसले हेर्ने, कुन तरिकाले नियमन गर्ने भनेर चाहिँ हेर्नुपर्छ है त। हस्, धन्यवाद।
त्यो क्रोधले राजनीति प्रतिको आवश्यक सम्मान र अर्को कुरा एक किसिमको सामाजिक संस्कार र अभ्यास र अर्को कुरा सोसाइटीलाई पोलराइज गर्ने जुन जोखिम हुन्छ नि, त्यो प्रति हामी सजग छौँ र त्यस्तो हुनु हुँदैन भनेर भन्छौँ। अब अर्को कुरा के हो भने त्यो हुनु हुँदैन भनेर मैले हातले थामेर राख्न पनि सक्दिनँ, त्यो आउँछ, त्यो नआओस् भन्ने कुराको जिम्मेवारी त्यही अग्रज नेताहरूमा हो जसको अनुहार हेरेर त्यो जमातहरू उग्र भयो।
उहाँहरूले डेलिभर गर्न थाल्नु पर्यो। डेमोक्रेसी भनेको यो उहाँहरूले अभ्यास गरिराखेको मात्र डेमोक्रेसी होइन, डेमोक्रेसी भनेको डेलिभरी पनि हो, डेलिभरी गर्न थाल्नु पर्यो। त्यसैले गर्दा अब डेलिभरी नभयो भने होइन, आज नै हाम्रो एकजना माननीय गणेश पराजुलीले बोल्नुभयो नि, नेपालमा सडक दुर्घटना भयो, भारतबाट राज्यमन्त्री आउनुभयो, सैनिकको विमान आयो, अस्पतालमा भेट्न गयो, आफ्नो सबै बिरामीलाई र शवलाई व्यवस्थापन गरेर गए, लिएर गए भनेर एउटा राज्यको प्रत्याभूति उपस्थिति छिमेकी राष्ट्रमा समेत आएर गरायो नि। हाम्रो राज्यले कहाँ गरायो त? सिमतालमा त्यहाँ बस बगाउँदै गर्दा होइन, हाम्रा यहाँ सत्ता अहिलेका सत्ता पक्षहरूले हामीलाई लखट्दै थिए कि उसको विश्वासको मत किन नलिएको, किन ढिलो गरेको, किन ढिलो गरेको, उहाँहरूलाई सत्ता लिप्साले लखाटिरहेको थियो, त्यहाँ बसलाई हिलोले लखाटिरहेको बेलामा। भनेपछि राज्यको उपस्थिति त्यो यो यसरी हो डेलिभर गर्ने भनेको। त्यो देखायो हिजो हामीलाई छिमेकी राष्ट्रले कसरी राज्यको सरकारको राजनेताहरूको उपस्थिति त्यसरी हुन्छ, बोलेर हुँदैन।
कुराहरू सुध्रिनुपर्छ भन्ने कुराले सन्देश।
छ सुध्रिनुपर्छ र सुध्रिनु पर्ने राजनीतिक रूपमा उहाँहरू मात्र होइन, हामी पनि हो है। हामी चाहिँ पूर्ण छौँ, पर्याप्त छौँ, नयाँ आयौँ, त्यति धेरै प्रयोग भएको छैन, 2 वर्ष पनि पुगेको छैन, एक्सक्युज हाम्रो हुँदैन। हामीमा पनि धेरै कुरा सुध्रिनु पर्ने छ होला, हामीले पनि धेरै कुराहरू अझै बुझ्नुपर्ने छ होला, आफूलाई सुधार्नु पर्ने छ होला होइन। धन्यवाद।
मेरो एउटा प्रश्न,
मेरो एउटा त्यो बिहान आज केन्द्रीय समितिको बैठकले के के निर्णय गर्यो त्यो भन्नु।
केन्द्रीय समितिको बैठकमा 4वटा एजेन्डा र एउटा विविध थियो। 4वटा एजेन्डामा पहिलोमा हाम्रो पार्टी सभापतिको तर्फबाट राष्ट्रिय राजनीतिको वर्तमान अवस्थाहरूको बारेमा जानकारी र अस्ति भर्खर उहाँ उपस्थित भएर केही प्रश्नको जवाफ दिन जानुभएको सहकारी सम्बन्धी छानबिन संसदीय छानबिन समितिको मिटिङको बारेमा उहाँले हामीलाई व्याख्या गर्नुभयो। दोस्रोमा हामीले हाम्रो हुन लागेको आश्विन 1 र 2 गते हुन लागेको राष्ट्रिय भेला सम्बन्धी तयारीको बारेमा छलफल गऱ्यौँ र लगभग 15वटा हामीले उपसमितिहरू बनायौँ। तेस्रोमा हामीले वडादेखि नै हामीले छाया सरकारको परिकल्पना गरेर त्यसको अभ्यासको तयारी गर्दैछौँ, त्यसको कार्यविधि प्रस्तुति भयो र त्यसपछि विविध अनि अनुशासनात्मक कारवाहीको बारेमा भयो, जस अन्तर्गत अघि हामीले कुरा गऱ्यौँ पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले निर्णय गर्यो। र चौथो अब त्यसपछिको विविधमा एउटामा चाहिँ हामीले यो पार्टीको संरचनालाई अझै सशक्त कसरी बनाउने भनेर हाम्रो पार्टी उपसभापति डिबी अर्यालको नेतृत्वमा केही कार्यविधिहरू उहाँले प्रस्तुत गर्नुभयो, जसको अध्ययनको समय हामीले मागेको छौँ र सम्भवतः आजभन्दा 10 दिन पछाडि वा 15 दिन पछाडि राष्ट्रिय भेलाभन्दा अगाडि नै हामी अर्को बैठक बस्छौँ, त्यसमा यो कार्यविधिहरूमा छलफल गर्छौँ र अन्त्यमा हाम्रा दलका विभाग र केन्द्रमा रहनुभएको सबै दिदीबहिनीहरूले भाद्र 19 गते पार्टीको केन्द्रीय कार्यालयकै परिसरमा तीजको कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। त्यसमा सर्वदलीय सबै महिला सांसदहरूलाई बोलाउँदै हुनुहुन्छ। पूर्व राष्ट्रपतिदेखि पूर्व महामन्त्री लगायत पूर्व मन्त्री लगायत सबैलाई बोलाउँदै हुनुहुन्छ। महिला राजनीतिज्ञहरू विशेष गरी उहाँहरूलाई बोलाउने कार्यक्रम रहेको छ अनि त्यही कार्यक्रमको बारेमा निर्णय भयो।
मैले छोटो प्रश्न मेरो, जसरी पछिल्लो समयमा राजसभाका केन्द्रीय समितिका बैठकहरू मुकुल ढकाल मैत्री नै भएका थिए कि यो गर्ने निर्णय, त्यो गर्ने निर्णय, यो पत्र काटियो, यो समग्र उनमै केन्द्रित थियो यो विषय चाहिँ। अब चाहिँ राजसभाले के गर्छ आगामी दिनमा, कस्तो छ एजेन्डा, जनहितका लागि के के गर्छ भन्ने के कस्तो छ एजेन्डा राजसभाको?
आजै पनि हाम्रो भएको अरू छलफलहरू अरू निर्णयहरूले त्यो सङ्केत दिइसकेको छ। हामी राष्ट्रिय भेलाको तयारीमा लागिसक्यौँ, उपसमितिहरू गठन भइसक्यो, हामीले पार्टीको छाया सरकारको परिकल्पना वडा तहदेखि नै हामीले सुरु गरिसक्यौँ। पार्टीलाई अझै सशक्त कसरी बनाउने भन्ने कार्यविधिहरू प्रस्तुत भइसकेको छ, यो कार्यविधिहरूमा छलफल भइराखेको छ। सो यसरी नै हामी त
राजसभाको महाधिवेशन चाहिँ अब कहिले हो?
महाधिवेशन त हामीले योभन्दा 2 बैठक अगाडि नै घोषणा गरिसक्यौँ नि, 2082 सालको वैशाखको तेस्रो सप्ताह भनेर त भनिसक्यौँ र त्यसको निश्चित अहिले त्यसको तयारी नै राष्ट्रिय भेला हो।
तयारी कतिको छ त्यसको?
राष्ट्रिय भेलाको तयारी नै सातै प्रदेशमा गएर प्रदेश भेला हो। सो यो भर्याङ त्यसरी नै बिल्ड हुन्छ होइन। सातै प्रदेशमा गएर हुने भेला राष्ट्रिय भेलाको तयारी हो, राष्ट्रिय भेला महाधिवेशनको तयारी हो। सो यसरी नै अनि राष्ट्रिय भेला पश्चात हामीहरू बिस्तारै बिस्तारै वडा तहदेखि नगर तहदेखि सबै अधिवेशनहरू गर्दै राष्ट्रिय भेला 2082 साल वैशाखको तेस्रो सप्ताह हामी गर्ने गरी तयारी गर्दैछौँ। धन्यवाद।